अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082/83 को दोस्रो त्रैमासिकसम्मका काम कारबाही र उपलब्धि सार्वजनिक गरेको छ। मन्त्रालयका अनुसार पुस मसान्तसम्म वार्षिक बजेटको 46.06% खर्च भएको छ, जुन गत वर्षको सोही अवधिमा 10.75% बढी हो। चालु खर्च 3.35% बढ्दा पुँजीगत खर्च 4.86% घटेको देखिएको छ। चालु आर्थिक वर्षको कुल राजस्व लक्ष्य 14 खर्ब 40 अर्ब राखिएकोमा पुस मसान्तसम्म 5 खर्ब 81 अर्ब 40 करोड मात्रै उठेको छ। बेरुजु फर्च्यौटमा पनि 6.4% प्रगति देखिएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचन व्यवस्थापनमा केन्द्रित स्रोत सहमति तथा निकासा प्रदान गरिएको छ। मन्त्रालयले भन्सार प्रशासन सुधारका लागि ग्याट भ्यालुएसन प्रणाली लागू गर्दै अनलाइन मूल्याङ्कन प्रारम्भ गरेको छ। नेपाल मौरिसस करमुक्ति सम्झौता सम्बन्धी विवाद समाधान गरिएको र आयकर ऐन 2058 अघि भएका सम्झौताबारे कूटनीतिक जानकारी पनि दिइएको छ। कानुन र फैसला कार्यान्वयनमा वैकल्पिक विकास वित्त परिचालन ऐन, भुक्तानी तथा फर्च्यौट ऐन संशोधन, बहुवर्षीय आयोजना स्रोत सहमति मापदण्ड र सम्पत्ति शुद्धिकरण नियमावली स्वीकृत भइसकेको छ। एमसीसी कम्प्याक्ट सम्बन्धी कर, नगद कारोबार सीमा, विदेशी मुद्रा नियन्त्रण लगायत सूचना सार्वजनिक गरिएको छ।